हाई, म आशिष परसाई, टेक्सपायर कलेजको सिइओ तथा प्रिन्सिपल। सो टेक्सपायर कलेज न्यू बानेश्वरमा अवस्थित प्राइमरली आइटीलाई फोकस्ड भएर चलिरहेको कलेज हो। हामीले बिएससी IT course run गरिरहेको छौँ in affiliation with Asia Pacific University of Technology and Innovation. So अहिलेको जुन IT इन्डस्ट्रीको ग्रोथ छ, एराउन्ड 1 बिलियन एक्सपोर्ट गरिरहेछ नेपालिज IT इन्डस्ट्रीले। सो त्यो around two times, three times बढ्ने फोकस छ। 1 लाख प्रोफेसनल छन्, त्यो पनि टु टाइम्स, थ्री टाइम्स बढ्ने फोकस छ। गभर्मेन्ट पोलिसीले नै IT इन्डस्ट्रीलाई सपोर्ट गर्ने भन्ने पोजिटिभ मेसेजहरू आइरहेको छ। सो यो सबै पोजिटिभ इन्भाइरोमेन्टमा चाहिँ आइटीको स्कोप्स, आइटीमा स्टुडेन्टहरूको इन्ट्रेस्ट पनि बढ्दै गइरहेको केस हो। तर एकाडेमिक साइडमा यो जुन लेभलको IT इन्डस्ट्रीमा ग्रोथ भयो, एकाडेमिकमा डेलिभर गर्नुपर्ने पार्टमा पनि त्यही लेभलको ग्रोथ चाहिँ हुन सकेको छैन। त्यसमा अझै पनि सर्टेन लेभलको ग्याप देखिन्छ। रिसर्चहरूले के भन्छ भन्दा, in terms of competency, in terms of उनीहरूको नलेज चाहिँ IT इन्डस्ट्रीलाई रिक्वायरमेन्ट हुने नलेजभन्दा 40% चाहिँ ग्याप छ है एकाडेमिक्सबाट पास आउट हुने स्टुडेन्टहरूमा भन्ने खाले जस्तो रिसर्चले भनिरहेको कुरा हो। सो यही इस्युजहरूमा चाहिँ हामीले सल्भ गर्नुपर्छ भन्ने हिसाबले लास्ट 3 इयर्स अगाडि टेक्सपायर कलेज भनेर हामी इङ्गेज भएर we started this college, जहाँ चाहिँ BSc IT course, Bachelor of Science in Information Technology पढाइन्छ in affiliation with Asia Pacific University of Technology and Innovation. So यो एपियु युनिभर्सिटी जुन छ, यो डेडिकेटेड टु टेक्नोलोजीको लागि नै भनेर डेडिकेट भएको युनिभर्सिटी हो, जुन वर्ल्डको 597 ऱ्याङ्किङ भित्र पर्ने युनिभर्सिटी हो। सो नेपालमा भएका केही युनिभर्सिटी मध्ये हो जसले चाहिँ प्राइमेरी टेकको लागि फोकस गरेर भनेर कोर्स डेभलप गरेको छ र कोर्स पनि अप टु डेट रूपमा रन गरिरहेको छ। त्योभन्दा डिफ्रेन्ट हाम्रो चाहिँ सधैँ बुझाइ चाहिँ के हो भन्दा, IT कम्पनीजहरू चाहिँ IT कलेजमा ब्याचलर्स लेभलदेखि नै इङ्गेज हुन सुरु गर्नुपर्छ, ब्याचलर्स लेभलदेखि नै स्टुडेन्टलाई स्किल्समा प्रायोरिटाइज फोकस गरेर सुरु गर्नुपर्छ भन्ने हाम्रो प्राइमेरी गोल हो। त्यही स्वरूप हामीले सुरु गर्दाखेरि नै हाम्रो आफ्नै IT companies, हाम्रै ग्रुपको कोड हिमालयले as a tech learning management चाहिँ म्यानेज गर्ने है, कोर्सभन्दा बाहेकको IT कम्पनीलाई चाहिने स्किल्सहरूमा प्राइमेरी फोकस गरेर म्यानेज गर्ने भन्ने हिसाबले सुरु गरेको थियौँ। अहिले त्यो नम्बर चाहिँ 50वटाभन्दा बढी IT कम्पनीजहरू हामीसँग इङ्गेज छ, जसले स्टुडेन्टलाई डिफ्रेन्ट लर्निङ सिनेरियोहरूमा, स्किल्स डेभलपमेन्टहरूमा प्राइमेरी फोकस गरेर काम गरिरहेको छौँ। एनदर वान is entrepreneurship. हाम्रो चाहिँ फोकस के हो भन्दा, इन्डस्ट्री ग्रोथ भइरहेछ भने चाहिँ IT entrepreneurs पनि चाहिन्छ। सो IT एन्टरप्रेनर्सलाई हामीले डिफ्रेन्ट डिपार्टमेन्टै सेटअप गरेको छ, अफिस अफ इनोभेसन इन्क्युबेसन भनेर, जसले चाहिँ एन्टरप्रेनरसिप डेभलपमेन्टको लागि डिफ्रेन्ट कोहर्टहरू बनाएर, साइकलहरू बनाएर रन गर्छ। र अहिलेको हामीले एराउन्ड 7 कम्पनीजहरू चाहिँ यो प्रोसेसको थ्रु अलरेडी इस्टाब्लिस्ड गरिसकेका छौँ। सो अर्को पार्टमा फोकस गर्दाखेरि चाहिँ सबै कुरा भइसकेपछि यदि अहिले हाम्रो ब्याचलर्समा ग्रेजुएट हुने नम्बर एराउन्ड 20,000 स्टुडेन्टहरू छन् इयरली, जो आइटीमा ग्रेजुएट भएर पास भइरहेछन्। सो 20,000 स्टुडेन्ट्सहरूमा अझ डिफ्रेन्ट हुनुपर्छ भने चाहिँ next important thing is certification. So सर्टिफिकेसनमा पनि एकदम प्राइमेरी स्टुडेन्टले फोकस गर्नु पऱ्यो। त्यसमा एज अ टेक्सपायर कलेजले चाहिँ हामीले एडब्लुएस, कम्पटिआइए भन्ने साइबर सेक्युरिटीको सर्टिफिकेसन्स, यो डिफ्रेन्ट सर्टिफिकेसन्सका चाहिँ इन्टरनेसनल पार्टनरसिपहरू गरेका छौँ, जसले चाहिँ स्टुडेन्टहरूलाई यो डिफ्रेन्ट बनाउने र यो स्टुडेन्ट चाहिँ यो फिल्डमा एक्सपर्ट छ है भनेर इन्टरनेसनल सर्टिफिकेसन पाउने भन्ने कुराहरूमा नि हाम्रो कोर प्रायोरिटी छ। सो यो तिन चारवटा कुरालाई चाहिँ प्रायोरिटी लिएर टेक्सपायर कलेज रन गरिरहेको छौँ। र एज अ स्टुडेन्ट हजुरको साइडमा पनि प्लस टू सकियो, IT इन्डस्ट्रीमा मैले स्कोप देखाएको छु, IT पढ्छु र यो मोडलमा पढ्छु जहाँ मलाई कलेजले अन्टरप्रिनरसिप, स्किल्स डेभलपमेन्ट र सर्टिफिकेसनमा फोकस गरिदियोस् भन्ने चाहनुहुन्छ भने टेक्सपायर कलेज चाहिँ हजुरको लागि one of the best option हुनसक्छ। सो मेरो रिक्वेस्ट, एकचोटि कलेज आउनुहोस्, भिजिट गर्नुहोस्, काउन्सिलिङ गर्नुहोस्, हामीले कसरी यो कुरा डेलिभर गर्छौँ बुझ्नुहोस्। यो कुराहरू चाहिँ हाम्रो टिमले हजुरलाई मोर बुझाउन सक्छ। सो मेजरली जुन मेजर प्राइमेरी फोकस चाहिँ हाम्रो एज अ कलेजको मेन भिजन, मेन गोलले के हो भन्दा स्टुडेन्ट्सले चाहिँ सर्टिफिकेसन भनेको चाहिँ मोर एलिजिबल क्राइटेरिया हो, एलिजिबल हुनु पऱ्यो, पास हुनु पऱ्यो। त्यो सँगसँगै स्टुडेन्ट चाहिँ क्वालिफाइड भएरै निस्किनु पऱ्यो। क्वालिफाइड हुनु भनेको चाहिँ उसले कति काम गर्न आउँछ भन्ने कुरा इम्पोर्टेन्ट हो। सो यसका लागि हामीले के गरेका छौँ त भन्दा फर्स्ट सेमदेखि नै जस्तै एकाडेमिक टिममा जति खर्च लाग्छ, एज अ कलेजले जति इन्भेस्ट गर्नुपर्छ एकाडेमिक डिपार्टमेन्ट रन गर्न, त्यति नै एमाउन्ट चाहिँ हामीले यो स्किल्स डेभलपमेन्ट र अन्टरप्रिनरसिपलाई छुट्याएर इन्भेस्ट गरिरहेको छौँ।
सो मोर ओभर फोकस के हो भन्दा सोसाइटीमा इम्प्याक्ट गर्ने, सोसल अन्टरप्रिनरसिपमा जाने भन्ने नै प्रायोरिटी हो। अहिलेको नम्बर्स के हो भन्दा मेरो एराउन्ड 6 सेममा पुग्ने स्टुडेन्टमध्ये एराउन्ड 50% स्टुडेन्ट्सहरूले चाहिँ कहीँ काम गर्न इनिसिएट गरिसक्यो। पाँच छवटा कम्पनीजहरू प्रोजेक्टहरू बनाएर स्टुडेन्ट्सहरू इङ्गेज हुन थालिसकेका छन्। प्राइमेरली थर्ड सेम सकिँदाखेरि स्टुडेन्ट कुनै न कुनै इन्डस्ट्रीमा IT company engage हुने बन्न सक्छ। सो यो कुरालाई चाहिँ प्राइमेरी फोकस गरेर हामीले रन गरिरहेको छौँ। इन टर्म्स अफ कोर्स चाहिँ हाम्रो कोर्सको स्ट्रेङ्थ चाहिँ मोरओभर युनिभर्सिटीको स्ट्रेङ्थले डिफाइन गर्ने कुरो भयो। सो अब हाम्रो युनिभर्सिटी अरू भन्दा नि हाम्रो यता Asia Pacific University of Tech इनोभेसनको चाहिँ ब्युटी नै के हो भन्दा यो वर्ल्डमा टप 597 ऱ्याङ्कमा पर्ने र इन टर्म्स अफ कोर्स चाहिँ कन्टिन्युस अप टु डेट गर्न सक्ने क्यापेसिटी भएको। सिम्पल रिजनिङ के हो भन्दा युनिभर्सिटी फोकसै कहाँ छ भन्दा टेक एन्ड इनोभेसनमा फोकस युनिभर्सिटी छ। र उनीहरूले कोर्स डिजाइन गर्दाखेरि पनि एराउन्ड 60% अफ कोर्स चाहिँ प्रोजेक्ट ओरिएन्टेड, एसाइनमेन्ट ओरिएन्टेड भनेर डिजाइन गरिएको कोर्सेस स्ट्रक्चरहरू छ। बढी प्र्याक्टिकलमा फोकस गरिन्छ, प्रोजेक्ट ओरिएन्टेड भएर पढाइन्छ। र course up to date update पनि जस्तै अहिले थर्ड इयरमा पढ्ने स्टुडेन्ट र फर्स्ट इयरमा पढ्ने स्टुडेन्टको कोर्समै अपडेट भइसक्यो, चेन्जेसहरू भइसक्यो करिकुलमहरूमा। यो चाहिँ उनीहरूले फास्ट जुन जुन लेभलको टेक्नोलोजी डाइनामिक रूपले चेन्ज भइरहेछ, ग्रोथ भइरहेछ, सेम कुरो चाहिँ कोर्समा पनि रिफ्लेक्ट भएर युनिभर्सिटी लिएर आइरहेको छ। यो चाहिँ युनिभर्सिटीको स्ट्रेङ्थले कोर्सलाई अप टु डेट बनाउने र प्रोजेक्ट ओरिएन्टेड बनाउने भन्ने कुरामा फोकस गर्न सफल चाहिँ भएको छ। सो स्कलर हामीले एज अ IT एसपिरेन्ट्सहरूलाई चाहिँ स्कलरसिप, टेक्सपायर स्कलरसिप भन्ने प्रोग्राम रन गरेका छौँ। सो त्यसमा एज अ स्टुडेन्ट तपाईँलाई आइटीमा इन्ट्रेस्ट छ भने पार्टिसिपेट गर्नु होला। सो यसको हजुरले scholarship.techspire.edu.npमा गएर यसको डिटेल्समा हेर्न सक्नुहुन्छ। मेरो रिक्वेस्ट के भन्दा पार्टिसिपेट गर्नुहोस्, कलेज बुझ्नुहोस्, ओभरअल कलेज हजुरको आफ्नो पर्सनल गोल एउटा क्लियर लिनुहोस्। अब ब्याचलर्स भनेको पढ्ने मात्रै रहेन, तपाईँले आफ्नो गोल्सलाई चाहिँ एचिभ गर्न सक्ने ठाउँ हो। सो त्यो आफ्नो पर्सनल गोललाई कलेजले एचिभ, त्यो गोल मिट गर्नका लागि कलेजको साइडबाट क्लियर रोडम्याप दिन सक्छ सक्दैन त्यो बुझ्नुहोस्। त्यसको आधारमा चाहिँ कलेज सेलेक्ट गर्ने, नेक्स्ट डिसिसन लिने काम चाहिँ हजुरको साइडबाट गर्नुहोस् भन्ने मेरो साइडको सजेसन हो।